यो आन्दोलनमा कार्यकर्ताले कुटाइ खाने होइन, कार्यकर्ता जेल जाने होइन, कुटाइ खानु पर्यो भने नेताले खान्छ, जेल जानु पर्यो भने नेता जान्छ। हामी सबभन्दा अगाडि हुन्छ, सबभन्दा अगाडि हामी हुन्छ। त्यसकारण उत्साहका साथ तपाईहरू यो तयारीमा लाग्नुहोस्। जो कार्यक्रमहरू अहिले प्रकाशित भएको छ त्यो कार्यक्रममा केही थपघट सुधार गर्नुपर्ने भए गरौँ, नभए त्यसैलाई चाहिँ बोकेर मलाई सोध्यो सोधेन भन्ने के कुरा छ र, त्यसलाई बोकेर सफल पारौँ। किनभने त्यो प्रचारात्मक कार्यक्रम हो कि जेठ 15 गते काठमाडौँमा गणतन्त्रको विरुद्ध लाखौँ जनताले प्रदर्शन गर्दैछन् भन्ने कुरा सबैलाई थाहा हुनु पर्यो। र हाम्रो प्रचार, हाम्रो क्रियाकलाप यस्तो हुनु पर्यो कि हरेक मान्छेलाई जाउँ जाउँ लाग्ने हुनु पर्यो। त्यहाँ गइन भने त म त यो महाअभियानमा छुट्छु कि भन्ने मानिसलाई लाग्ने गरी हामीले आग्रह गर्नु पर्यो र प्रचारमा जुटौँ। फेरि अरू कार्यक्रमहरूमा पनि हाम्रो भेटघाट भइहाल्छ। 11 गतेसम्म, 8देखि 11 गतेसम्म जागरण कार्यक्रम छ। 6 गते काठमाडौँ जिल्लाका सबै स्थानीय तहहरूमा एकैसाथ 11वटै स्थानीय तहहरूमा कार्यक्रमहरू राखिएको छ। म सबै नगर अध्यक्षहरू र त्यो नगर अन्तर्गत पार्टीका विभिन्न तहका नेता साथीहरूलाई भनौँ, केवल राप्रपा मात्र होइन, अरू पनि यो आबद्ध सङ्घ संस्था र पार्टीका नेता साथीहरूलाई भन्छु कि त्यो दिन बैठक हुँदाखेरि भनौँ 6 गते 8 बजे जुन गर्नेछ त्यो बैठकमा हाम्रो नेता साथीहरू आउनुहुनेछ, विभिन्न साथीहरू आउनुहुनेछ, हामी आउनेछौँ। त्यो क्रममा त्यही दिन मात्रै तपाईँले साथीहरूलाई पहिलोचोटि 15 गतेको कुरा सुनाउने होइन कि अगाडि नै बैठक गरेर तयारी गरेर तपाईँको नगरको कुन कुन वडाबाट कुन कुन टोलबाट कति मानिस सहभागी हुन्छन् भन्ने कुराको प्रारम्भिक खाका समेत प्रस्तुत गर्ने गरी आफ्नो तयारी गरेर बस्नुहोला। 12 र 13 गते पनि राष्ट्रिय सभागृहमा युवा सम्बद्ध कार्यक्रमहरू छन्। 12 गते 40 वर्ष मुनिका युवाहरूसँगको अन्तर्संवादको कार्यक्रम हामीले राखेका छौँ। एक थरी युवाहरू भन्छन्, यो 40 वर्षसम्मका युवाहरू, हामीले राष्ट्रपति देख्यौँ तर राजा देख्न पाएको छैन, अब राजा हेर्ने हो भनेर भन्छन् एक थरी। किनभने तिनवटा राष्ट्रपति त देख्यो, राष्ट्रपति भनेको त यस्तै हुँदो रहेछ, राष्ट्रपतिको मान सम्मान गौरव सबै हेऱ्यो र उनीहरू भन्छ अब राजा हेर्ने। एक थरी केही प्रश्न गर्छन्, देशमा भनेको शिक्षा लिन पाइँदैन, बिरामी हुँदा रोजेको अस्पतालमा उपचार गर्न पाइँदैन, गरी खानको लागि रोजगारीका अवसरहरू छैनन्, तपाईँहरू राजा राजा भनेर भन्नुहुन्छ, राजा आएपछि के हुन्छ भनेर प्रश्न गर्ने पनि छन्। त्यस कारणले तपाईँको परिवारदेखि बाहिरका छन् भने पनि झन् राम्रो, बाहिरकालाई पनि पठाउनुहोस् अथवा ल्याउनुहोस्, भएन भने पनि तपाईँकै छोराछोरी, तपाईँकै भाइ बहिनीलाई पनि 12 गते राष्ट्रिय सभागृहमा ल्याउनुहोस्। राजा किन चाहिन्छ, हिन्दू राष्ट्र किन चाहिन्छ, सङ्घीयता किन चाहिँदैन र देशमा कसरी रोजगारी सिर्जना हुन सक्छ, यो देश कसरी बन्न सक्छ, युवा पुस्तासँग अन्तर्संवाद गर्ने हामीले योजना बनाएका छौँ। त्यसकारण यी सबै कार्यक्रमहरूमा तपाईँहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक अपिल गर्दै फेरि पनि यो क्रममा अब हाम्रो पटक पटक भेटघाट हुनेवाला छ। सबैले भेला बैठकमा मात्रै देखा पर्ने होइन, काम परिणाममुखी बनाउनको लागि इमान्दारीपूर्वक मेहनत गरौँ भन्ने फेरि पनि अनुरोध गर्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै मलाई केशव दाईले भन्नुभयो, धेरै साथीहरू के भन्नुहुन्छ भने 15 गते पछि 16 गते के हुन्छ, 15 गते कहाँ भेला हुने, के के गर्ने भनेर हाम्रो साथीहरू धेरै प्रश्न गर्नुहुन्छ। त्यो धेरै प्रश्न गरिराख्नु पर्दैन। टाइम आएपछि हामी बताउँछौँ। 7 दिनको लागि सबै तयार भएर 7 दिन चाहिँ खाली भएर बस्नु पर्यो। है, त्यति भन्दै तपाईँहरू सबलाई फेरि फेरि धन्यवाद भन्छु। कार्य सम्पादन समितिको बैठक भएको हुनाले म यसै यसै मोबाइल टिपेर लागेँ। नवराज दाई भाषण गर्नुहुन्छ।